छतीसौं पर्वत शिखर। अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्। त फेरि कहिल्यै त्यागिएकी कहलाइने छैनस्, न त तेरो देश फेरि कहिल्यै उजाड कहलाइनेछ। तर त हेप्सिबा र तेरो देश चाहिँ बिउलहा कहलाइनेछ, किनकि परमप्रभु तसित प्रसन्न हुनुहुन्छ र तेरो देश विवाहित हुनेछ। यशायाह 62 अध्यायको 3-5 पद। यो उद्धारको कस्तो आश्चर्यजनक पर्वत शिखर हो। हाम्रो पापमय दशामा हामी केवल निन्दा र शर्म मात्र निम्त्यायौं। कतिले हाम्रो विषयमा यसो भने होलान्, त्यो क्रिस्चियनलाई हेर न, उसले आफूलाई क्रिस्चियन भनेर भन्छे, उसको चालचलन, बानी बेहोरा र उसको जीवनलाई हेर त। यसरी हामीले झुट बोलेर र शर्म लाग्दो काम गरेर उहाँको नामको बदनाम गर्छौं। तरै पनि परमेश्वरले भन्नुहुन्छ, परमप्रभुको हातमा त महिमाको मुकुट हुनेछस्। यद्यपि हामीले उहाँलाई बारम्बार दुखित तुल्याइरहेका हुन्छौं, तरै पनि उहाँको अनमोल रगतको द्वारा क्षमा पाउन र धोइन सक्छौं। हामीले अनेकौं बार पाप गर्दा पनि परमेश्वर हामीलाई क्षमा गर्न इच्छुक हुनुहुन्छ। परमेश्वरले हामीलाई 490 पटकसम्म क्षमा गर्नु भनेर सिकाउनुहुन्छ। मत्ती 18 अध्यायको 32 पद। हामीलाई यसरी सिकाउने परमेश्वरले हामी उहाँको नजिकमा गएर कसरी हामीले हाम्रो सोच विचार, बोलीचाली र क्रियाकलापद्वारा पाप गर्यौं भनेर उहाँलाई खुलस्त बताउँदा कति धेरैचोटि क्षमा गर्नुहुन्छ होला। हाम्रा सारा दुर्गन्धलाई धुन, हामीलाई बदल्न, महिमाको मुकुट बनाउनका लागि उहाँको अनमोल रगत शक्तिशाली छ। परमेश्वरको महिमा हाम्रो जीवनद्वारा झल्किन सक्छ। हामी यस्तो प्रकारले बदलिन्छौँ कि स्वर्गदूतहरू पनि हाम्रो सुन्दरता र महिमा देखेर चकित हुन्छन्। जब हामीमा उद्धारको काम पूर्ण हुन्छ, तब परमेश्वरले हामीलाई स्वर्गदूतको सामने खडा गर्नुहुन्छ र स्वर्गदूतलाई प्रश्न गर्नुहुन्छ, के तिमीहरूले यो मानिसमा कुनै दोष भेट्टाउँछौ? देखेनौ प्रभु। उनीहरूले जवाब दिनेछन्, ऊ त हामीभन्दा पनि अझै महिमित पो छ, साँच्चै नै अति महिमित। यसरी परमेश्वरको महिमा स्वर्गदूतहरूको सामनेमा प्रकट हुन गइरहेको छ। यो परमेश्वरको नाना प्रकारका बुद्धि स्वर्गदूतहरूद्वारा होइन, तर हामीद्वारा प्रकट हुनेछ। हात्ती दाँतको एउटा टुक्राले तपाईले विभिन्न प्रकारका वस्तु बनाउन सक्नुहुन्छ, तर उसले मात्रै बनाउन सक्दछ जसले त्यसको मूल्यलाई जान्दछ। प्रोफेसर, मिस्त्री वा अन्य व्यक्तिले ती वस्तु बनाउन सक्दैनन्, तर त्यो व्यक्तिले बनाउन सक्छ जसले हात्ती दाँतको काम गर्छ। हामी दुलहा र दुलही जस्तो भएको परमेश्वरले चाहनुहुन्छ। यदि उनीहरू परमेश्वरद्वारा जोडिएका हुन् भने उनीहरूले सम्पूर्ण रूपमा परमेश्वरमाथि भरोसा पर्न सिक्नुपर्छ। हरेक अवस्थामा एक अर्कालाई प्रेम गर्न सिक्नुपर्छ। जब उनीहरूले यसो भन्छन्, उनीहरू एक आपसमा एक समान बन्दै जान्छन्। विवाह अघि उनीहरूमा थुप्रै भिन्नताहरू हुन सक्छ, तर यदि उनीहरू प्रेम र एकतामा एकै मनको भएर जिए भने उनीहरूको सम्बन्ध र एकताको कारण तपाईले उनीहरू दुईका गुणहरू र अनुहारमा पनि उस्तै उस्तै देख्नुहुनेछ।
यस्तै प्रकारले जब हामी पनि सुरुमा पापमय दशामा प्रभु कहाँ आउँछौँ, हामी पापले गर्दा पूर्ण रूपमा दुर्गन्धित भएका हुन्छौँ। अरूले हाम्रो अनुहारमा हेर्दा केवल पापका नराम्रा धब्बाहरू मात्र देख्छन्। तर जब हामी परमेश्वरको आज्ञा पालन गर्न थाल्छौँ, बिस्तारै पापका नराम्रा धब्बाहरू मेटिँदै गएको र हाम्रो मुहारमा प्रभु येशू ख्रीष्टको सुन्दरता आएको देख्छौँ। जसले साँच्चै नयाँ जन्म पाएका हुन्छन्, उनीहरूको अनुहारमा एक अनौठो ज्योति देखिन्छ। हामी उनीहरूको मुहारहरूमा प्रभु येशूको सुन्दरता देख्न सक्छौँ। अनि हामीलाई बताइएको छ, जब हामी प्रभु येशूलाई देख्छौँ, हामी उहाँ जस्तै हुनेछौँ। जब उहाँ पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा प्रतिज्ञा गरे मुताबिक दोस्रो चोटि उहाँको पूर्ण महिमामा फेरि आउनुहुन्छ। जब हामी उहाँ देखा पर्नुहुनेछ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ। त्यसबेला हामीलाई उहाँको हातमा महिमाको मुकुट बनाउनुहुनेछ अनि हाम्रा दुर्बलता र कमी कमजोरीहरू हटाइनेछ। हामीले हाम्रो अनुहारहरूमा परमेश्वरको महिमा, सुन्दरता र प्रेम देख्नेछौँ।